नेकपा एमाले र नेपाली कांग्रेसको 1.5 महिना अघि बनेको गठबन्धनको आयुबारे विभिन्न अड्कलबाजी सुरु हुन थालेको छ। राजनैतिक स्थायित्व र संविधान संशोधनको मूल एजेन्डा लिएर बनेको कांग्रेस एमालेको गठबन्धन आगामी निर्वाचनसम्म टिक्ने दलहरूले बताउँदै आए पनि दलहरूबीच विभिन्न मुद्दामा खटपट सिर्जना हुन थालेको छ। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन पनि आफ्नो पार्टी एकलौटी सञ्चालन गरे जस्तो गरी सञ्चालन गरेको कांग्रेसका मन्त्रीहरूलाई छायामा पारेको कांग्रेस नेताहरूको असन्तुष्टि छ। सरकारले अहिलेसम्म साझा न्यूनतम कार्यक्रम तयार नपार्नु, प्रदेशहरूले अझै पूर्णता नपाउनु लगायतका कारण पनि दुई दलबीच खटपट सुरु भएको प्रष्टै देखिन्छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने एमाले नेतृत्वको सरकार ढलाएर कांग्रेससँग मिलेर पुरानै गठबन्धन बिउताउने योजनामा छ। माओवादी एकीकृत समाजवादीका नेताहरूले त कांग्रेस एमालेको गठबन्धनको आयु तोक्दै अब 3 महिना टिक्ने दावी गरिरहेका छन्। माओवादीले यो गठबन्धन स्वार्थका नाममा बनेको भन्दै स्वार्थ पूरा हुने बित्तिकै भत्किने बताउँदै आएको छ। माओवादीका नेताहरूले यो गठबन्धनले दशैं मान्नेमा पनि आशंका रहेको बताएका छन्।
यो कांग्रेस एमालेको गठबन्धन त निश्चित स्वार्थसँग जोडिएको छ। भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण बिचको चाहिँ एउटा सम्मिलन हो, होइन? डक्कले भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा उसको गिरफ्तारीले चाहिँ उच्च पदस्थ नेतृत्व नै बालकोट र बुलाङकोट दुइटै तानिने अवस्था सिर्जना भएपछि बयान हुन नदिने, बयान कृत्रिम बयान लिएर अदालतमा मुद्दा दर्ता गर्ने, यो कोर्सलाई फेड आउट गर्ने र गिरिबन्धु टी स्टेट कम्पनीसँग सम्बन्धित मुद्दा लगातार नेपाली कांग्रेसले 2 महिनादेखि उठाइरहेको थियो, त्यो मुद्दा नउठाउने, यी दुईवटा शर्तमा बनेको। यी दुईवटा मुद्दा किनारा लाग्ने बित्तिकै के हुन्छ, उहाँहरूको गठबन्धन टुट्छ, होइन? यो गठबन्धन लमटम राष्ट्र जनतासँग जोडिएर उहाँहरूको 7 बुँदे सहमति अहिलेसम्म लिखित तपाईँले देख्नु भएको छ, 7 बुँदे सहमति भनिएको छ। के हो सहमति? मलाई चाहिँ यो चाहिँ अब दसैँ मान्छे मान्दैन, मलाई थाहा छैन।
प्रतिपक्षी दलहरू माओवादी, एकीकृत समाजवादी कांग्रेसलाई फकाएर सत्ता गठबन्धन भत्काउने रणनीतिमा छन्। साथै दुई दलले मध्यरातमा गरेको 7 बुँदे सम्झौता समानुपातिक सङ्घीयता सकाउने उद्देश्यमा बनेको समेत प्रतिपक्षीहरूको तर्क छ। प्रधानमन्त्री ओलीले संसदको रोस्टमबाट सुनाएका 7 बुँदे सम्झौता बनावटी रहेको र खास सम्झौता जनताले प्राप्त गरेका अधिकार मास्ने खालको रहेको माओवादी नेताहरूको आरोप छ। यद्यपि सत्तापक्षीय दलहरू भने माओवादीले भ्रम फैलाउने विषय बोलेको भन्दै राजनैतिक स्थिरता, सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्न यो सरकार बनेको बताउँछन्। यो गठबन्धन 84सम्मै जानेमा सत्ताधारी दलहरूको विश्वास छ।
यो समीकरण लामो समय जाँदैन, तत्काल विघटन पो भइहाल्छ भनेर अड्कलबाजी मात्रै होइन कि सीमा पनि तय गरेर प्रश्न गरेको हामी देख्छौँ। त्यसले एमाले र कांग्रेसलाई थप बलियो हुनका लागि ऊर्जा मिलेको छ। कांग्रेस र एमाले आफ्नो एकतालाई मजबुत बनाउनुपर्छ, सत्ता संयात्रालाई विश्वसनीय ढङ्गले अगाडि बढाउनुपर्छ। कमजोर हुने, हार्ने, पराजित हुने, असफल हुने केही पनि यो समीकरणलाई छुट छैन। त्यसकारण यो दिगो साथ यो कार्यकाल ढुक्कले अगाडि बढ्छ।
कांग्रेस र एमाले सहित बनेको यो गठबन्धन बलियो बनाउन नदिन माओवादी सडक सङ्घर्षको तयारीमा समेत जुटेको छ। साथै गठबन्धनभित्र कांग्रेस आफूलाई हेपिएको महसुस गरिरहेको अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवा माओवादीसँग मिलेर प्रधानमन्त्री नहोलान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।